तपाईँको परिचय दिन्न।
मेरो मंगलकृष्ण राज भण्डारी होइन त, ओखलढुङ्गा रामबजार सिनपा 11 घर।
हजुर। त्यो तपाईँको आफ्नो जीवनमा प्लेन दुर्घटनामा पनि पर्नु भएको थियो भन्ने मैले सुनेको थिएँ।
हजुर,
कति सालतिरको कुरा हो, के गर्दाखेरि त्यो दुर्घटना भयो?
2051 साल माघ 3 गते होइन, मङ्गलबार 2 बजेतिर सायद म काठमाडौँबाट यता आउने क्रममा होइन, फ्लाइटमा
त्यो काठमाडौँबाट रुम्जाटार आउँदै हुनुहुन्थ्यो, ओखलढुङ्गाको रुम्जाटार।
आउने क्रममा, ओखलढुङ्गाको रुम्जाटार आउने क्रममा चाहिँ 2 बजेको थियो होइन। अलि मौसम पनि अलिक क्लियर थिएन त्यति बेला। अब फ्लाइट टेकअप गर्नलाई मात्रै रनवेमा स्पिड लिएर गएको, गुजेश्वरीको फाँटमा चाहिँ खस्यो, झरीको।
झरीको कुन प्लेन थियो?
आरएनएसीको प्लेन हो त्यति बेलाको।
आरएनएसीको। ए हजुर। ए कति कति माथि उडेको थियो त्यो उसबाट टेकअप लिएर?
अनि धेरै उडेको जस्तो लाग्दैन मलाई होइन, ठ्याक्क टेकअप गर्ने बित्तिकै स्वाट्टै।
स्वाटै झऱ्यो। कति यात्रु हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेलामा फुलै थियो होला यात्रु भने।
ओखल फुल थियो है त्यो, किनभने अब त्यो बेला त अब प्याकम प्याक हुन्थ्यो।
त्यो गाडीको व्यवस्था थिएन साह्रै यता होइन आउने, अनि प्लेनमा आउनुपर्ने।
हो हो, त्यही त। गाडीको व्यवस्था पनि थिएन हो।
त्यही भएकोले त्यति बेला त्यस्तो भएको हो।
मान्छेको कसैको ज्यान गयो गएन?
मान्छे त्यति बेला होइन, रामसिंह रुम्जाटारकै पाइलट हुनुहुन्थ्यो उहाँ, उहाँ ठाउँको ठाउँ डेथ हुनुभयो होइन।
ए रुम्जाटारको पाइलट।
अनि यता चारखोको एकजना त्यति बेलाको समय 60 65 70 समथिङ त्यस्तै वर्षको एकजना ठाउँको ठाउँै डेथ भयो होइन।
ए अरूको चाहिँ सकुशल?
अरूको चाहिँ सकुशल भन्दा पनि धेरै जसो मैले अहिलेसम्म थाहा भएको धेरैको खुट्टा भाँचियो, हात भाँचियो होइन, कोहीको गोलीगाँठै भाँचियो होइन, त्यस्तो भएर गऱ्यो।
हजुर।
कतिको ढाड, मेरो ढाड फ्र्याक्चर भएको हो।
ए ढाड पनि फ्र्याक्चर भएको छ?
त्यति बेलाको समयमा।
कति उपचार गर्नुभयो त्यो पछि?
त्यो पछि भन्दा पनि त्यहाँबाटै अब सबै हस्पिटल पुर्याइहाल्यो। हस्पिटल पुर्याएपछि पहिले मलाई टिचिङ पुर्याइयो होइन, त्यहाँबाट टिचिङमा मेरो उपचार हुन सकेन यो ढाडको केसमा चाहिँ धेरै जसो अरू पनि लगेको थियो।
ढाडको केसमा।
अनि वीर हस्पिटल झारियो अलि पछि। अनि वीर हस्पिटलमा उपेन्द्र देवकोटा डाक्टर साहब अहिले त रहनु भएन, उहाँले चाहिँ मेरो चाहिँ भगवानै हो, उहाँले मलाई बचाएको, यत्तिकै हिँड्ने बनाएको।
ए
अब देवकोटा पनि हुनुहुन्न होइन त्यति बेलाको केसमा चाहिँ त्यसरी ढाडको उपचार गरेर यतिसम्म बनायो भनौँ न। त्यति बेला अब धेरै जसो चाहिँ घाइते नै, एकजना बहिनी मात्रै सायद होला त्यति बेला, खेत त थियो त्यति बेला होइन, खेतमा यताउता गरिरहेको देखिएको थियो भित्रबाट।
हजुर।
उहाँ रुम्जाटारको बहिनी नै, रुम्जाटारकै हो, तर उहाँको नाम चाहिँ मैले बिर्सेँ।
कस्तो कति हाइट जति लगभग तपाईँको चढ्नुभयो होइन? कति बेलुका बेलुकाको समय थियो?
2 बजेतिर सायद, 2 बजेतिर।
2 बजेको, 2 बजे भनेपछि अब घाम अहिलेको जुन यो जस्तो घाम ढल्किँदै गएको छ यस्तै सिजन थियो होला होइन?
यस्तै माघमा चिसो मौसम होइन, काठमाडौँ त प्रायः धुम्म धुम्मै हुने, दिन ढल्किनै सकेको थियो।
यस्तै उसमा माघमा चिसो मौसम, त्यहाँपछि अब भर्खर भर्खर यो दिन चाहिँ ढल्किसकेको थियो। कति कति जति माथि चाहिँ उडेको थियो त्यो प्लेन?
मलाई धेरै माथि उठेको जस्तो लाग्दैन, जस्तो त्यहाँको रेलिङ छ नि त वरिपरि, त्यो रेलिङ कट्नु नपाइकनै हो कि बा जस्तो लाग्छ होइन।
ए अँ
अब त्यति बेला होसै झ्याम्मै तल पुगेपछि मात्रै थाहा भयो होइन।
हो। एकैचोटि के भयो? रुम्जाटार ओर्लिने तपाईँको विचार थियो होला होइन? यसो त्यो दिमागमा त्यही भइरहेको थियो कतिखेर पुगिन्छ।
त्यही त थियो नि, यहाँ घर आउने त एक्साइटेड भइहाल्यो त्यति बेला।
हो त्यही त। तपाईँ के गर्दै हुनुहुन्थ्यो काठमाडौँमा?
तर ती अब काठमाडौँमा त अब पढ्दै पनि थिएँ सायद म त्यति बेला होइन।
ए विमानस्थलमा एकैचोटि रनवेबाटै स्वाटै
अब स्वाट्टैमा अलिकति धेरै होइन, अब 10 मिटर हाइट गएको थियो कि जस्तो लाग्छ होइन, त्यति आगो चाहिँ लागेन त्यति बेला हाम्रो प्लेनमा, त्यति चाहिँ सुखद भयो भनौँ न।
आगो सागो यताउता केही त्यस्तो?
आगो लागेको भए चाहिँ सकिन्थ्यो नै होला होइन, आगो लागेन।
हो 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 हो।
अनि त्यहाँ आर्मीहरूको भिआइपी पनि काम गरिरहेको रहेछ जस्तो लाग्छ मलाई त्यति बेलाको समय। त्यो आर्मीहरूले चाहिँ जस ढोकासोका डाङडुङ फुटाएर पेसेन्जर बाहिर निकालिहाल्यो, निकालेर खेतमा सुतायो भने अब आफ्नो त ढाड फ्र्याक्चर भएको रहेछ, चल्ने कुरा भएन।
हो। तपाईँ के बेहोस हुनुभयो कि के हुनु?
अनि त्यतिकै सुताएर म बिहोस चाहिँ भइनँ सायद, तर खसेको चाहिँ कति फास्ट गएर तल बज्यो त्यो चाहिँ मेरो अनुभवमा छैन, त्यति छिटो क्या।
ए अनुभव पनि छैन त्यति छिटो।
स्वाटै गयो तल ड्याङ गर्दा मात्रै थाहा भयो। त्यस्तो थियो त्यति बेलाको समयमा, त्यस्तो भएको थियो भनौँ न।
भनेपछि भाग्यले नै बाँचियो भन्नु।
भाग्यले चाहिँ बाँचियो भनौँ न। त्यति अब अलि माथि गएको भए त आगो लाग्थ्यो कि अहिले जस्तो भइरहेको छ
ए भनेपछि अनि त्यहाँ पछाडि त्यो प्लेन चढ्नुभयो कि चढ्नु भएन तपाईँ?
होइन। अनि विकल्पै थिएन त, अनि नचढी त नहुने।
ए विकल्प थियो। अनि दोस्रो त्यो पछाडि फेरि कतिमा अलि उपचार गर्नु?
तर टेकअप गर्ने बेलामा चाहिँ एकदम डर लाग्थ्यो। म त उपचारको क्रममा त हस्पिटलै झन् 6-7 महिना बसेको नि त।
ए 7 महिना। ए राम्रो, 7 महिना बस्नुभएछ। 7 महिना पछाडि अनि फेरि फर्किनु भयो ओखलढुङ्गा?
अलि ठिक भएपछि जे होस् अलिअलि हिन्डुल गर्ने भएपछि आएँ होइन। अब 6 महिना त सुतेको सुतेकै नै हो। अनि त्यो भएकोले अनि
ए अनि फेरि अब फेरि दोस्रोचोटि फेरि प्लेन त्यो एक्सिडेन्ट भइसकेपछि प्लेन चढ्दाखेरि के भयो?
होइन, त्यो टेकअप गर्ने बेलामा त साह्रो डर लाग्ने नि, दिमागमा त अनि अब आइरहन्छ होइन, त्यति बेला त्यस्तो भएको बा फेरि हुन्छ कि, जबसम्म लगेर ल्यान्ड गर्दैन तबसम्म त होइन होसै उठ्थ्यो नि।
आरामले उताबाट फेरि दोस्रोचोटि उताबाट त्यो एक्सिडेन्ट भएर फेरि चढ्दाखेरि चाहिँ काठमाडौँबाट टेकअप भइसकेपछि रुम्जाटार अब भइसकेपछि आरामले आनन्दले त्यो टाइपको भयो होला होइन।
हजुर। एकदम शान्त भयो नि ज्यान भयो। हजुर।
ए भनेपछि ओखलढुङ्गाको लागि त्यो सुखद पक्ष नै भयो नि त बेला। अब त्यत्रो धेरै मान्छे ज्यान गएन।
मेरो पालामा चाहिँ त्यस्तो भएको होइन, सबै मरेनन् होइन, दुईजना मात्रै हो त्यति बेला तत्काल चाहिँ, पछि सबैकै उपचार सायद त्यही होला।
ए त्यो पनि के चेपेर सेपेर होला त्यस्तो होला?
अब प्लेनको यस्तो तान्ने हुन्छ के भन्थ्यो, त्यो गएर छातीमा ठोक्यो होला पाइलटको होइन।
ए अँ त्यही त।
अब अर्को एकजना त अलि बुढाबुढी मान्छे यसरी नै जोतिएको हो, त्यही जस्तो लाग्छ मलाई अनुभव चाहिँ होइन, जोतिएकै हुनुपर्छ, किनभने यसरी गएर यसरी जाँदा त पहिले त त्यो चुचै गएर ठोक्यो नि, त्यही हुनुपर्छ होइन।
के अगाडिको मुखै यसो गरेर डाउन भएको? ए जोतिएको। ए त्यो ए तपाईँको
अहिलेसम्मको मेरो अनुभवमा अब जे होस् बाँचियो त्यति बेला त्यही त हो नि।
स्थानीय अरूले चाहिँ के भनेपछि फर्केर आउँदाखेरि यहाँनिर?
अब मलाई त अवतारी नै भन्छ नि अहिले पनि, चिने जानेकोलाई त होइन दोस्रो जन्मै पाएको हो भन्छ होइन।
हो? अँ
अब प्लेनमा त प्रायः धेरैको होइन ज्यान गएकै हुन्छ, अनि दोस्रो जन्मै जस्तो त भयो नि त्यस्तो।
हो हो। त्यस पछाडि कतिचोटि चढ्नुभयो तपाईँले प्लेन पछाडि दुर्घटना?
त्यति त्यस पछाडि त हाम्रो यो खुरकोटको बाटो नचढुन्जेल त हाम्रो त जति बेला नि प्लेनै हो जसो गरे पनि होइन। अब डराएर हुन्छ जे गरेर हुन्छ त्यही चढ्नु पर्ने थिएन, जानु पर्थ्यो।
हो। त्योभन्दा विकल्पै थिएन कि त हिँडेरै जानु पर्थ्यो होला।
यहाँबाट हिँडेर गएर कटारी जाउँ, हिँडेर त अनि पहिले पहिले त हामी हिँडेरै कटारी गएर अनि लालीमा भन्ने बस चल्थ्यो, अनि काठमाडौँ जान्थ्यौँ, उता मुङलिन नारायणघाट हुँदै 2 दिनसम्म लगाउनु पर्थ्यो।
हिँडेको नै अनुभव छ होला तपाईँको? गाडी चढेर होइन? अनि एकदम एकदम हो, 2 दिनसम्म लगाउनु पर्थ्यो होइन?
यहाँबाट 2 दिन हिँडेर 6 घन्टा।
अहिले भनेको 6 घन्टा। अहिले त रुम्जाटारमा चल्नै छोड्यो प्लेन होइन?
अहिले अब गाडीकै कारणले होला होइन, तर अलिकति हप्ताको चले त हुन्थ्यो होइन, एकचोटिसम्म यहाँको छिटो जानेहरूलाई त होइन राम्रो हुन्थ्यो।
अँ हो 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 हो।
रुम्जाटारमा चले हामीलाई पनि यहाँ चहलपहल पनि हुन्थ्यो, यहाँ प्लेन पनि आउँथ्यो होइन रुम्जाटारमा।
त्यो बेला चाहिँ मैले फेरि जोडेँ त्यही दुर्घटनालाई, के कारणले दुर्घटना भयो भन्न त्यस्तो केही त्यस्तो?
अब बाहिरी सुन्नु आएको म पनि हामीलाई पनि कसरी थाहा हुन्छ र होइन।
त्यही त थाहा त हुने कुरै भएन, त्यही त अब अलिअलि सुनेको।
अब ओभरलोड हो कि भन्छ होइन मान्छेले, अब त्यो त म पनि जान्दिनँ।
ए ओभरलोड। तपाईँको सामान चाहिँ कति थियो?
हाम्रो त सामान त ठिक ठिकै बोक्ने हो त्यति बेला त, अब जोखेर होइन लोडले भ्यायो भने मात्रै दिने हो हामीलाई, नभए त दिँदैन थियो।
ए जोखेर बोक्ने हो हो हो।
अब ल्याउनु त चाहन्थ्यौँ होइन, तर
त्यो बेला यात्रु भन्दा पनि यात्रु त हुन्थ्यो नै, फुल हुन्थ्यो होइन, त्यो सामान पनि बढी नै हुन्थ्यो है,
सामान पनि अब अरू ठाउँ पठाउने ठाउँै हुँदैन थियो, यसो अलिअलि त हाल्ने त गर्थ्यो नि होइन मान्छेले।
अरू विकल्पै थिएन। हो हो।
तर पनि अब त्यो हो कि होइन होइन, त्यो अब हामीले ठ्याक्कै यकिन त गर्दैन, पेसेन्जरले अब कसरी थाहा हुने।
काठमाडौँबाट रुम्जाटार चाहिँ कति टाइममा आइपुगिन्थ्यो त्यो बेला प्लेनमा?
मलाई आधी घन्टादेखि 35 मिनट जस्तो लाग्छ होइन अनुभव चाहिँ, 28देखि 35 ठ्याक्कै आइपुग्दा चाहिँ जस्तो लाग्छ।
अनि आजभोलि पनि तपाईँ अब जुन बेला अन्तिम समयसम्म चढ्नुभयो त्यो पछाडि पनि दुर्घटनामा परेपछि नि होइन, अब त्यो पछाडि त्यो प्लेनमा त म त एज अ प्लेनमा चढेको छैन, अनुभव छैन, तर माथि गर्दाखेरि एकदमै डर लाग्छ भन्छ नि होइन, त्यो बेला त्यो फिल कस्तो हुन्थ्यो
हो यस्तो हुन्छ, कस्तो हुन्छ नि अनि अब एक त एक्सिडेन्ट परेको मान्छे होइन, अनि माथि गएर स्वाट्ट तल झार्दाखेरि त एकताल त साथै गइहाल्छ नि, सिरिङ्ग त हुन्छ नै प्रायः, केही नभएकोलाई नि त्यो त सिरिङ्गै हुन्छ, माथि गएर स्वाट्ट तल आउँदा होइन।
हो। हो।
अब त्यो जस्तो ल्यान्ड गर्ने बेलामा त अलिक तल स्वाइँ स्वाइँ ल्याउँछ नि त, त्यस्तो बेलामा अलिक सिरिङ सिरिङ चाहिँ हुन्छ त्यो, जस्तो मान्छेलाई पनि हुन्छ त्यो।
सिरिङ सिरिङ चाहिँ हुन्छ। आजभोलि चाहिँ पाएदेखि चढ्नु चाहिँ चढ्नुहुन्न प्लेन?
अब होइन त्यस्तै अब इमर्जेन्सी पऱ्यो भने त होइन चढ्नु पनि पर्छ, अब सधैँ डराएर पनि के गरेर होइन, आवश्यकता अनुसार गर्ने हो।
हो हो।
तर धेरै जस्तो त अब गाडीमै गइन्छ, अब फ्लाइट क्यान्सल हुने डर होइन, एक अब गाडीमा गए बिस्तारै भए पनि बेलुकासम्म त पुगिन्छ भन्ने छ अहिले, त्यस्तै त हो नि। हुँदाखेरि त मान्छे त चढ्छ नि, इमर्जेन्सी पर्दा छिट्टै पुर्याउने बिरामीहरू भयो होइन।
त्यो बेला चाहिँ जस्तो त्यो दुर्घटना परेपछि फेरि त्यस्तो सरकारहरूले छानबिन गर्ने त्यो अब सञ्चार माध्यम पनि त्यति धेरै सुन्ने पाइँदैन थियो होला त्यो बेला होइन?
त्यति बेला छानबिन त आयोग त गठन गर्थ्यो जस्तो लाग्छ मलाई, तर त्यति मलाई पनि अब आफू त
गरेन होला। हो। रुम्जाटार लगत्तै त्यो पछाडि रुम्जाटार चल्यो फ्लाइट चल्यो
चल्यो होला, किनभने म त अब एक्सिडेन्ट भएर त्यस्तो भएपछि म 6 महिना त थन्किहालेँ, थिएन केही पनि थिएन नि, थिएन त्यो एफएम रेडियोहरू थियो त्यति बेला, अब मोबाइल थिएन त्यही त।
एक्सिडेन्ट परेपछि अब त्यो हो सञ्चार माध्यम सुन्ने कुरा पनि भएन। अहिले जस्तो हात हातमा मोबाइल पनि थिएन होइन, अब त्यो सबै अब एफएम रेडियोहरू, अब एफएम रेडियो कसले ल्याइदिने होइन, अब दुर्घटनामा परेको मान्छे होइन गाह्रो।
अन्त अब हस्पिटलमा बसेको छ होइन, सुतिराख्ने त हो, सुतेरै 6 महिना बिताएको नि त मैले त, किनभने त्यो सेटिङ हुनुलाई होइन।
हो त्यही त, सुतेरै 6 महिना बिताउनु भयो। ए अहिले चाहिँ समस्या भयो हुन्छ हुँदैन
अहिलेसम्म त्यस्तो समस्या चाहिँ भएको छैन होइन, तर पनि अझै म अलिक केयर नै भएर हिँड्छु होइन, त्यो ढाँडमा केही भयो भने त मेरो त लाइफ सक्यो नि त्यस्तो हुन्छ।
संयोग अब ए सक्यो सक्यो सक्यो। ए ए
अनि म अलिक केयर गरेर हिँड्छु प्रायः, हुँदा बाइक पनि चलाउँछु तर एकदम बिस्तारै होइन, जाँदा हिँड्दा थोरै त्यसरी कम स्पिडमा हिँड्छु, 30-35 भन्दा बढी जान्न होइन, किनभने आफ्नो ज्यानको पनि ख्याल गर्नु पऱ्यो, त्यसो गर्छु।
हो हो हो, त्यही त। हो हो, ज्यानको पनि हो, त्यही त एकदमै। हो हो, त्यही त। अनि तपाईँले अलिकति जोडौँ होइन, अब यो केबल सेबलमा पनि त्यो पछाडि लाग्नु भएको हो कि उताबाट फर्केर लाग्नु हो कि के हो त?
म फर्केपछि नै लागेको हो त्यो केबुल, अब इन्टरनेट होइन, अहिले हामीले अलिअलि गरिरहेको सबै त्यो फर्केपछि नै हो, किनभने अब काम गर्नु पनि नसक्ने बिस्तारै।
ए ए हो हो, त्यही त। ए उता चाहिँ पढे र पढाइ पनि सक्नु भएको थियो कि के थियो?
पढाइ त कहाँ सक्नु, त्यो आदि कल्चरमै छोडेर अब त्यस्तो भइगयो। अब
ए त्यस पछाडि छोडियो, पढाइ नै छोडियो।
त्यत्तिकै आएर ओखलढुङ्गामै फर्मसर्म भरेर यहाँकै कलेजमा आइएसम्म पास गरियो, त्यहाँबाट पढिएन भनौँ न, त्यो खालको आएन अब होइन।
ए पढ्दै पढियो।
पढ्नुलाई पनि अब कन्टिन्यू भइरहेको भए पो हुन्थ्यो, अब त्यो ब्रेक भयो के भयो त्यत्तिकै त्यस्तै त्यस्तै भयो भनौँ न, पढिएन, आइएसम्म पास गरियो, त्यति हो।
हो हजुर। हो ए त्यही त। तपाईँले चिने जानेका अरू घाइतेहरू पनि थियो होला नि त्यो प्लेनमा?
चिनेको ठ्याक्कै मेरै जस्तो केस चाहिँ अर्को यो मामखाको पनि थियो होइन, जयबहादुर भन्थ्यो जस्तो लाग्छ मलाई, जयबहादुर कार्की नै हुनुपर्छ उहाँ पनि होइन।
ए हजुर हो,
उहाँ पनि अहिले अब भेटघाट हुँदैन भनौँ न, छैन, तैपनि अब मेरो सँगसँगै मेरै जस्तो अपरेसन ठ्याक्कै चाहिँ एउटै वीर हस्पिटलमै उपेन्द्र देवकोटाले नै गरेको हामी दुईजनालाई।
हुँदैन, त्यही त, ठ्याक्कै भएको। ए ए हजुर।
अनि त्यति बेला कस्तो पनि भन्थ्यो नि, उपेन्द्र देवकोटाले चाहिँ नयाँ फर्मुला अनुसार गरेको भन्थ्यो। जस्तो हाम्रो ढाँड भाँचिँदा चाहिँ क्र्याक हुँदा चाहिँ अगाडिको पनि चिरेर आन्द्रा भुँडी निकालेर मिलाउने भन्ने हुँदो रहेछ होइन, त्यति बेला मैले सुनेको।
ए एउटा सिस्टम थियो।
तर देवकोटाले चाहिँ पछाडि मात्रै चिरेर पछाडिबाटै सबै मिलाइदिएर पछि अगाडिको पार्ट चिरी नचिरेको भन्थ्यो क्या, त्यस्तो खालको गरी हाम्रो दुईजना गरेको।
ए भनेपछि तपाईँको नि त्यो बेला त अब त्यो उपेन्द्र देवकोटाले नभएको भए त अब तपाईँको त त्यो अगाडिबाटै निकै जटिल पो हुने रहेछ।
हाम्रो पनि यति यति त्यो पनि हुन्थ्यो कि हुँदैन थियो होइन, अब त्यतिको डक्टर हुन्थ्यो हुँदैन थियो होइन।
हो हो, अहिले त्यही त।
उपेन्द्र देवकोटाले चाहिँ यतिसम्म चाहिँ बनाइदिएको, मेरो चाहिँ भगवानै हो उहाँ चाहिँ, मेरो अहिलेसम्मको उहाँ चाहिँ त्यसो गर्नुभयो, उहाँ नै हो मेरो भगवान्।
हो
नभए मेरो त लाइफै के थियो नि होइन।
हो
यहाँ योदेखि त्यो जुन क्र्याक भएकोदेखि उँधो चल्दैन थियो नि त मेरो पनि।
हजुर हजुर।
अनि पछि अपरेसन गरेर ठिक ठाउँमा ल्याएपछि बिस्तारै बिस्तारै चल्नु थालेको त, अनि मुभमेन्ट भएको। मेरो भित्रको त्यो अब सेतो नसा भन्छु म चाहिँ होइन, बुझ्नु सबैको भाषामा टिस्यु कि के भन्छ क्या भित्रको नसा, त्यो चाहिँ मेरो केही नभएको भनौँ न, त्यो भाँच्यो भने चाहिँ कामै लाग्दैन रे होइन, त्यहाँदेखि उँधो भन्छ।
हो हो, स्पाइनल कर्ड भन्छ त्यसलाई खास चाहिँ होइन?
तर मलाई ठ्याक्कै अब त्यो भाषा थाहा छैन, कर्डको स्पाइनल कर्ड भित्रको त्यो नसा चाहिँ
ठिक हो। त्यो नसा जस्तो अब खुट्टाहरूमा जाने नसा नै त्यही हो नि त, डिस्ट्रिब्युट अब त्यो हो
त्यो भित्रको सेतो हुन्छ होइन, त्यो नसा भाँच्यो भने चाहिँ काम लाग्दैन। तर हाम्रो चाहिँ च्यापेको मात्रै रहेछ, हड्डी फुट्यो पनि भन्ने डक्टरको भनाइअनुसार होइन।
काम लाग्दैन। ए हजुर हजुर हो,
तर त्यो गरेर तर मेरो मलाई यतिको बनाइदिनु पनि ठुलो कुरो हो मेरो लागि त।
त्यही त। अहिले भनेपछि पुरानै ढङ्गले तपाईँले काम गर्नुहोस् मजाले आरामले।
अहिलेसम्मको उमा चाहिँ सकिएको छ, त्यही भनौँ न।
हो, भगवान्को कृपाले नै हो है। त्यही त। हुन्छ ल, विशेष आज एक्सिडेन्ट पनि भएको थियो अनि धेरै दर्शकहरूले यो ओखलढुङ्गाको केसमा पनि अब रुचाउनुहुन्छ नि त, त्यो भएकोले होइन।
यस्तो भएको थियो भनेर।
अनि त्यो एउटा फ्ल्यासब्याकको रूपमा पनि भयो यो होइन, त्यो भएकोले हामीले पनि अब तपाईँ ठ्याक्कै सम्झिरहेको थियौँ, अब यही मौकामा यो लिउँ त भन्ने हिसाबले आज हामीले आएका थियौँ।
ठिक छ, त्यसको लागि धन्यवाद ल तपाईँलाई, ओखलढुङ्गा खबरलाई होइन त।
हुन्छ
हाम्रो त्यही हो ल, हस् नमस्ते।
हुन्छ ल, हस्, धेरै धेरै धन्यवाद। हस्।